नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एक मात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। इतिहास बन्दै भक्तपुरका ढुङ्गेधारा पुगेन संरक्षणमा सरकारवालाको ध्यान। भएकै धाराको उचित संरक्षण नहुँदा खानेपानीको सधैँ हाहाकार। सप्तरीको बनेनिया चपेना सडक स्तरोन्नतिमा चरम लापरवाही, एस्टिमेट अनुसार भएन काम। जनप्रतिनिधि र स्थानीयको माग सुनेन निर्माण व्यवसायी र सरोकारवालाले। बुटवल उपमहानगरपालिकाको धान धितो कार्यक्रम प्रभावकारी बन्दै उत्पादित धान सहकारीले बेचिदिने, उत्पादन बढाउन ऋण पनि दिन थालेपछि किसान। पालिका खबर अब विस्तारमा। स्रोत र साधन भएर मात्र के गर्नु यदि त्यसको सही उपयोग गर्न सकिएन वा जानिएन भने? अथवा प्राकृतिक स्रोत यसै खेर गइरहँदा हामी भने त्यही स्रोतको अभावमा छटपटाइरहेका छौँ। हाम्रो व्यवस्था र लापरवाहीका कारण हामी आफै पीडित त छौँ नै, हाम्रा प्राकृतिक ऐतिहासिक सांस्कृतिक धरोहर समेत हराउँदै वा लोप हुँदै गएका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
कुनै बेला भक्तपुरका ढुङ्गे धारा स्थानीयका लागि खानेपानीका स्रोत थिए, तर अहिले यहाँका अधिकांश ढुङ्गे धारामा पानी झर्न छाडेको छ। धाराको सौन्दर्य नै हराएको छ। यी धारा पानीका मात्र होइनन्, सरसफाइको समेत पर्खाइमा छन्। भक्तपुर नगरपालिकाभित्र मात्र 90वटा ढुङ्गे धारा छन्। तीमध्ये केही धारामा मात्र सदाबहार पानी आउँछ, बाँकी ढुङ्गे धारा आफै तिर्खाएका अवस्थामा छन्।
कतिपय त यहाँ मध्यम वर्गले मध्यम वर्ग साहुमा करोडपति अरबपति हुन्छ होइन, उनीहरूले ढुङ्गे धारा नै मासेर चाहिँ घरै बनाइसकेको पनि ठाउँ छ।
अँ। उम्। उम्।
त्यो ठाउँमा यहाँ यही तमरीमा तमरीभित्र पनि छ होइन, अनि सुकुन्दा पनि छ होइन।
अँ।
त्यो ढुङ्गे धारा चाहिँ उनीहरूले मासिसकेको छ, दुई ठाउँमा त मैले पनि देखाएको छ होइन। अरू ठाउँमा चाहिँ त्यति देखाएको छैन। त्यसो चाहिँ अनि पानी चाहिँ त्यति त्यही हो मैले भनेअनुसार तपाईँको पाइप बिछ्याए मात्रै चाहिँ पाइप ढुङ्गे धारामा पानी जाने चाहिँ मेरो अनुमान।
भक्तपुरका मात्र होइन, काठमाडौं र ललितपुरका सयौं ऐतिहासिक ढुङ्गे धारा अहिले अस्तित्वमै छैनन्। जब उपत्यकामा ठुला ठुला घर ठडिए अनि ढुङ्गे धारा सुक्न थाले, सडक विस्तारका नाममा कति धारा त पुरिए। पहिले उपत्यकावासीलाई पानी पुर्याउने धारामा हिजो आज प्रशस्त पानी आउँदैन। भक्तपुर नगरभित्रका ढुङ्गे धारा पानीको स्रोतका कारण मात्र होइनन्, सांस्कृतिक तथा धार्मिक रूपले समेत महत्त्व बोकेका छन्।
कुवा छ, सबैले पानी झिकेर नुहाउने। यता धारा छ खोल धाराको, यता चाहिँ उम्रेको धारा छ, तिनवटा धारा छ।
तिनटा धारा छ यहाँ।
एउटा कुवा छ,
अँ।
कुवा र इनार।
अब त्योभन्दा अगाडिको कहिले हो हामी शिलापत्र थाहा छैन। त्यो एउटा धारा सधैँ आउँछ पानी, अरू धारामा आउँदैन।
अरू धारामा नि?
भक्तपुर नगरपालिकाका कतिपय टोलका स्थानीय ढुङ्गे धाराकै पानीमा निर्भर छन्। कहिले त घन्टौँ लाइन बसेर पानी लैजानुपर्ने अवस्था समेत छ यहाँका स्थानीयमा। भक्तपुर नगरपालिकाले समय समयमा ढुङ्गे धारा सफाई कार्यक्रम ल्याए पनि पानी ल्याउन भनी पहल नै गरेको छैन। 72 सालको भूकम्पपछि नगरले 7वटा ढुङ्गे धाराको मात्र संरक्षण गरेको छ।
भविष्यमा आउने सन्ततिहरूलाई पनि यसको महत्त्वबारे जानकारी दिनको लागि नै यी सम्पदाहरू चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले कहीँ हराएको अर्थात् कहीँ चाहिँ नदेखेको अर्थात् बुढापाकाहरूले भनेको आधारमा पनि यसलाई चाहिँ उत्खनन गरेर पनि अहिले चाहिँ मूर्त रूप दिन खोजिरहेको छ।
बढ्दो सहरीकरणसँगै उत्पन्न खानेपानीको समस्या समाधानमा पर्याप्त काम नभइरहेका बेला भइरहेकै पानीका स्रोतहरू ढुङ्गे धाराको संरक्षण गर्न सके पनि ठुलै राहत हुन्छ सहरवासीलाई। उसो त प्राचीन धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका यस्ता धाराको संरक्षणले पर्यटन प्रवर्धनमा पनि सहयोग नै पुग्छ।
सरकारी कामको ठेक्का लिन ठेकेदार कम्पनीबीच राम्रै प्रतिस्पर्धा हुने गर्छ। राम्रै कामको चलखेल हुने गरेको आरोप पनि लाग्ने गरेको छ। सरकारी ठेक्का पट्टामा अनेकौं आलोचना र अफवाह पनि सुनि नै रहेका हुन्छन्। अझ यस्तै आलोचना र अफवाहलाई पुष्टि गर्ने गरी ठेकेदार र सरकारवालाले नै काम गरेपछि ती आरोप सही होइनन् भन्ने ठाउँ पनि कहाँ रहन्छ र? यस्तै देखिएको छ सप्तरीको राजगढ गाउँपालिकाको सडक स्तर उन्नति कार्यमा। सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको एक रिपोर्ट।
सप्तरीको राजगढ गाउँपालिकामा सुरु भएको बननिया चपेना सडक खण्ड स्तर उन्नति कार्यमा निर्माण कम्पनीले लापरवाही गरेपछि स्थानीयले असन्तुष्टि जनाएका छन्। 24 असोज 2074मा बननिया महुकी ट्राफिक चोक सप्तरी योजनाको सम्झौता भएको थियो। कर बाहेक 9,68,513 रुपैयाँ 50 पैसामा ठेक्का पाएका लहान स्थित वज्रगुरु विकास जेबीले खर्च कम गर्न इस्टिमेट अनुसार स्तर उन्नति कार्य नगरेको स्थानीयको आरोप छ।
सुरुमा ठेकेदार आयो, काम सुरु गर्ने बेला हामीहरूसँग सहयोग लियो, हामीहरू नापजोख गराइदिएँ, लेबर पनि दिएँ दुईवटा चेकचुक लगाउनको लागि। तर त्यो जो गयो ठेकेदार, फेरि ठेकेदार अहिलेसम्म न ठेकेदार आउँछ न त्यसको विभागको होसियार इन्जिनियर आउँछ, कोही पनि आउँदै आउँदैन।
सामनामा मैले यो हेरेको छु, जो 10 मिटर जो उसको चौडाइ छ 10 मिटर त्यहाँ छैन। कुनै ठाउँमा नाप्दाखेरि कुनै ठाउँमा 5 मिटर पुग्छ, कुनै ठाउँमा 7 मिटर पुग्छ, कुनै ठाउँमा 8 मिटर पुग्छ। 10 मिटर त कुनै ठाउँमा पुग्दै पुग्दैन। तर यो काम यसले गुणस्तर भइराखेको छैन।
निर्माण कम्पनीले सडक स्तर उन्नति कार्यमा मनपरी गरिरहेको विषयमा 3 महिना अघि नै सडक डिभिजन कार्यालय लहान तथा जिल्ला प्रशासन सप्तरीमा पत्र काटेर जनप्रतिनिधि र स्थानीयले जानकारी गराउँदा समेत सुनवाई भएको छैन।
76/5/17मा एउटा पत्राचार गरेँ त्यहाँ के अरे सडक डिभिजन कार्यालय लहानलाई र त्यसको बोधार जिल्ला प्रशासन कार्यालयलाई पनि दिएँ। त्यसपछि चाहिँ त्यसको पनि कुनै जवाब आएन। त्यसपछि 7/4 चाहिँ अर्को पत्र लेखेँ, जुनमा चाहिँ हामीले यो माटोको काम जुन गुणस्तरीय छैन भनेर त्यसमा कति कति माटोमा दिनुभयो त्यसको बिल अनुसारको पनि रेकर्ड मागेँ, तर आजसम्म उहाँले केही वास्ता गर्नु भएन।
गुरु योजना अनुसार सडक स्तर उन्नति कार्य गराउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीय बासिन्दाले बताएका छन्। यता निर्माण कम्पनीले भने इस्टिमेट अनुसार नै कार्य भइरहेको बताएको छ। सम्झौता अनुसार 9.90 किलोमिटरको बनैनिया चपेना सडक खण्डलाई स्तर उन्नति गरी कालोपत्रेको कार्य पूरा गर्न निर्माण कम्पनीलाई 24 वैशाख 2076 सम्मको समय तोकिएको थियो, तर काम भने अझै भएको छैन। गरेको विकास निर्माण कार्य पनि गुणस्तरहीन भएको स्थानीयको आरोप छ। वास्तवमा धेरैजसो निर्माण कार्यमा स्थानीय जनप्रतिनिधि र निर्माण कम्पनीबीच आवश्यक तालमेल नहुँदा कामहरू रोकिने गरेका छन्। यस्ता समस्याप्रति जिम्मेवार सम्बन्धित सरकारवाला पक्ष नै होइनन् र?
समाज तब सुन्दर हुन्छ जब समाजमा रहेका हरेक मानिस असल हुन्छन्, गुणी र इमान्दार हुन्छन्, आफ्ना कर्तव्य, जिम्मेवारी र कामका बारे प्रष्ट हुन्छन्। तर समाजका कुनै पनि सदस्य खराब आचरणका, आपराधिक मनोवृत्तिका र विकृति सोचका भएमा समग्र समाजलाई नै खराब बनाउँछ, बिथोल्छ र अशान्ति अनि असुरक्षा पैदा गर्छ। यस्तो अवस्था आउन नदिन र अपराध अनि विकृति र विसङ्गति रोक्न डडेलधुराका सरोकारवालाले अभियान नै चलाएका छन्। डडेलधुराबाट पालिका खबरदाता राधा फुलाराको एक रिपोर्ट।
सुदूरपश्चिमको दुर्गममा पर्ने डडेलधुरा जिल्लालाई शान्त, सुरक्षित र समृद्ध बनाउने अभियान सुरु भएको छ। जिल्लामा आपराधिक क्रियाकलाप बढ्दै गएपछि जनप्रतिनिधि, राजनीतिक दल, सङ्घ संस्था र अन्य सरकारवाला निकाय यो अभियानमा जुटेका छन्।
अहिलेको यो परिस्थितिमा हामीलाई पनि काम गर्न एकदमै गाह्रो भएको अवस्था छ। एकातिर युवाहरू बेरोजगार रहेको अवस्था, अर्को कुरा समाजमा धेरैजसो चाहिँ विकृतिहरू अब यी युवाहरूबाटै हुने गरेकोले उहाँहरूलाई हामीले कसरी कुन कार्यक्रममा इन्भल्भ गर्ने, कस्तो किसिमको चाहिँ एउटा सन्देशमूलक कार्यक्रमहरू राख्ने भनेर हामीले त्यो लक्षित वर्गहरूको लागि पनि बजेट व्यवस्थापन गरेका छौँ।
दुर्व्यसन, चोरी, डकैती लगायतका विभिन्न विकृति विसङ्गति न्यूनीकरण गर्दै जिल्लाको समग्र विकास र सभ्य समाज निर्माणका लागि राजनीतिक दल, स्थानीय तह, सरकारी निकायले सार्वजनिक प्रतिबद्धता समेत जनाएका छन्। यो अभियानलाई निरन्तर अघि बढाउन स्थानीय सरकारको भूमिका अझ महत्त्वपूर्ण हुने यहाँका स्थानीयको बुझाइ छ।
पहिला सुरु आफ्नो टोललाई सुधार्नु पर्यो होइन। टोल सुधारिसकेपछि त्यसपछि गाउँ अनि छिमेकीलाई सुधार्नुपर्छ। त्यसको लागि नै स्थानीय सरकार हो, स्थानीय सरकारले चाहिँ गर्नुपर्छ। अरू कुरा के छ भने जुन हाम्रो सुरक्षा निकायहरू छ, सुरक्षा निकायलाई पनि एकदमै कडाइ रूपमा जुन अब कहिले मोटरसाइकल घटना छ, कहिले बलात्कारको केसहरू घटिरहेको छ, कहिले चाहिँ जातीय विभेदका केसहरू घटिरहेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि सबभन्दा चाहिँ स्थानीय सरकारले एकदमै जानुपर्छ र अरू कुरा सुरक्षा निकायले पनि जानुपर्छ।
डडेलधुरामा आम नागरिकमा असुरक्षाको महसुस भएको भन्दै सुरक्षा प्रदान गर्न यो अभियान सुरु गरिएको हो। पछिल्लो समय बढ्दै गएको आपराधिक क्रियाकलापलाई निराकरण गर्न सरकारवालाले देखाएको प्रतिबद्धता कार्यान्वयन र विभिन्न कार्यक्रम गर्न जनप्रतिनिधि पनि जुटेका छन्।
जुन डडेलधुरामा अहिले पछिल्लोचोटि जुन विकृति विसङ्गतिहरू र आपराधिक घटनाहरू घट्ने क्रम छ, यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा जुन नागरिक समाजको अगुवाईमा सबै सरकारवालाहरूले एउटा जुन प्रतिबद्धता व्यक्त गर्ने र यसलाई चाहिँ सुधार गर्ने, समाधान गर्ने भन्ने जुन आजको कार्यक्रम छ।
आपराधिक क्रियाकलाप नियन्त्रण गर्न डडेलधुराका 7वटा स्थानीय तहले आफ्नै ठाउँबाट सक्रियता देखाए वास्तवमै यो अभियानले पूर्णता पाई डडेलधुरा जिल्लालाई शान्त, सुरक्षित र समृद्धि डडेलधुरा बनाउने अभियान सफल बन्नेछ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाका जनप्रतिनिधि र कर्मचारीले सेवाग्राहीलाई गर्ने व्यवहार कस्तो छ भनेर डडेलधुरा र मुगुवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
नगर वित्तको सम्बन्ध कुरा त न छलफल त नगर वित्त अब हामी आएपछि त्यो कर्मचारीले पनि काम गरेकै छन्, व्यवहार राम्रो गरेकै छन्। अनि यो काम गर्दै भने पनि अहिलेसम्म गरेकै हुन्, त्यही नराम्रो गरेको भन्ने गरेकै हुन्। उपस्थितहरूले पनि हामी यो काम हाम्रो योजनाको काम यस्तो छ सर भनिकन हामीले यस्तो हाम्रो काम छ सर, यस्तो गर्नु पर्यो भने पनि गरेकै हुन्।
सेवाग्राहीहरूको लागि नगरपालिका एकदम चाहिँ काम गर्न कटिबद्ध लागिरहेको छ। अनि कर्मचारी साथीहरू पनि एकदम चाहिँ छिटोभन्दा छिटो जनताको काममा सघाउ पुगाएका छन्। यसको लागि चाहिँ म आभार व्यक्त गर्दछु।
मेरो गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीले राम्रै गरेका छन्, जाने बित्तिकै सेवा दिन्छन्, सजिलो भइरहेछ।
कर्मचारीले व्यवहारिकताका हिसाबले अथवा उहाँको व्यवहार नेगेटिभ तरिकाको र जनप्रतिनिधिहरू आफ्नै व्यस्ततामा आफ्नै एउटा खुसीमा रमाइरहने र सेवाग्राहीहरूलाई चाहिँ ध्यान नदिएको अवस्था छ र यो कारणले गर्दाखेरि अहिले किचलो पनि आइरहेको छ।
त्यहाँ आज गर्ने काम भोलि आउनु पर्सि आउनु भनेर त्यस्तै लापरवाही गरेर कर्मचारीले लम्बिएका र त्यहाँका जनप्रतिनिधिले पनि आफ्ना व्यक्तिलाई काम चाहिँ छिटो गरिदिने र अरूलाई त्यो त्यहाँ गरिब त्यहाँका सोझा सादालाई चाहिँ भोलि आउनु पर्सि आउनु भनेर त्यसरी लम्बिएर तिनलाई त्यस्तो उयोमा परेको छ।
जन्मदर्ता सिफारिस बनाउन गयो भने राम्रोसँग सुविधा दिनुहुन्छ। अनि हाम्रो कुनै कागजात छुटपुट भए हामीलाई राम्रोसँग सम्झाउनुहुन्छ, यो ठाउँमा यो चाहिने हो भनेर राम्रोसँग बुझाउनुहुन्छ। अनि छिटै रूपमा मान्छेलाई चाहिने अनुसार छिटै रूपमा हाम्रो कार्य गरिदिनुहुन्छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर।
इतिहास बन्दै भक्तपुरका ढुङ्गेधारा पुगेन संरक्षणमा सरकारवालाको ध्यान। भएकै धाराको उचित संरक्षण नहुँदा खानेपानीको सधैँ हाहाकार। सप्तरीको बनेनिया चपेना सडक स्तरोन्नतिमा चरम लापरवाही, इस्टिमेट अनुसार भएन काम। जनप्रतिनिधि र स्थानीयको माग सुनेन निर्माण व्यवसायी र सरोकारवालाले। बुटवल उपमहानगरपालिकाको धान धितो कार्यक्रम प्रभावकारी बन्दै उत्पादित धान सहकारीले बेचिदिने, उत्पादन बढाउन ऋण पनि दिन थालेपछि किसान दङ्ग। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले बनायो ड्रागन फ्रुट उत्पादनको विशेष योजना। बिरुवा वितरण गर्न स्रोत बगैँचा विकास गरिँदै बगैँचाबाट आगामी वर्ष 10,000 बिरुवा उत्पादन हुने। ताप्लेजुङका विद्यालय धमाधम खुल्दै स्वास्थ्य सावधानी अपनाउँदै र सामाजिक दूरी राख्दै भौतिक रूपमै पठन पाठन सुरु। अभिभावकलाई पनि कोरोना सचेतता प्रदान। र शान्त, सुरक्षित र समृद्ध डडेलधुरा बनाउने अभियानमा जुट्दै डडेलधुरावासी। अपराध, विकृति र विसङ्गति निराकरणका लागि चालियो अभियान। स्थानीय तहका सरकार बनेसँगै आर्थिक, सामाजिक, शैक्षिक, कृषि, भौतिक पूर्वाधार, स्वास्थ्यका क्षेत्रमा निकै राम्रा कामहरू भइरहेका छन्। पालिकाहरूका आआफ्नै नीति र योजना अनुसार काम गर्न पाउने भएपछि हरेक जसो पालिकाले केही न केही नयाँ काम गर्दै आएका छन्। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले पनि स्थानीय कृषकलाई खुसीको खबर दिएको छ। पालिकाले स्थानीय कृषकका लागि नयाँ प्रजातिको फल ड्रागन फ्रुटका बिरुवा वितरणको योजना ल्याएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर नेउपानेको एक रिपोर्ट।
नेपालमा सिउँडी प्रजातिको नौलो फल ड्रागन फ्रुटको खेती बिस्तारै व्यावसायिक बन्दैछ। विभिन्न जिल्लामा यसको खेती हुँदै आएकामा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले पनि आफ्नो पहिचान स्थापित गरेर किसानलाई आम्दानीको बाटो खोजिदिने प्रयास सुरु गरेको छ। गाउँपालिकाले ड्रागन फ्रुटको खेतीमा किसानलाई आकर्षित गर्न स्रोत बगैँचाको विकल्प अगाडि सारेको हो। यहाँ स्रोत बगैँचा मार्फत प्रत्येक किसानलाई बिरुवा वितरण गरिने भएको छ। बगैँचाबाट आगामी वर्ष 10,000 बिरुवा उत्पादन हुनेछ। यो खेतीलाई पहिलो चरणमा वडा नम्बर 5 मा परीक्षण गरिएको थियो।
यो अहिले हामीले 22 रोपनी जग्गा लिज 15 वर्षलाई लिजमा लिएर सुरु गरेका छौँ। हाम्रो सहकारी मन्त्रालयको 40 लाख सहभागिता छ भने हामी बाँकी हामीले गाउँपालिका तर्फबाट लगानी गरेका छौँ होइन। यो 15 वर्ष योजना हो।
नौलो फल ड्रागनलाई कालीगण्डकी गाउँपालिकाले नगदे बाली बनाउने भएपछि बाँदर आतंकले पीडित कृषकलाई पनि केही राहत मिल्ने विश्वास लिइएको छ। अन्य खेती बाली बाँदरले खाएर समस्यामा रहेका किसानलाई यो खेती फलदायी हुने भएपछि गाउँपालिकाले किसानलाई ड्रागनका बिरुवा वितरण गर्न स्रोत बगैँचाको अवधारणा ल्याएको हो। नयाँ फलको बजार मूल्य, अत्याधिक माग र पालिकाको भूगोलमा सम्भावना देखेपछि ड्रागन फ्रुट उत्पादन गर्न कालीगण्डकी गाउँपालिका यति बेला हौसिएको छ।
यो सुक्खा ठाउँमा हुने फलफुलमध्ये हाम्रो एकदम ड्राई एरिया कालीगण्डकी होइन, त्यो छान्दै गर्दा त्यो अध्ययन गर्दै जाँदा यो अलिक सुक्खा ठाउँमा पनि यो धेरै सुक्खा रहँदा पनि बाँच्न सक्छ भन्ने हिसाबले हामी छानिएको र यो ठाउँमा उसको लागि हावापानी पनि उपयुक्त मानियो। गत साल हामी 40 लाख रुपियाँ सङ्घीय के अरे सहकारी मन्त्रालयले लगानी गर्यो, बाँकी अहिले हाम्रो करिब 80 लाख जति लगानी हुन्छ होला। यो कम्पाउन्ड सब हामी भ्याउँदा हामी बार बार प्रत्येक ठाउँमा हामी सिसी क्यामेराहरू राख्ने, कम्पाउन्ड घेरेर यो तयारी गर्ने क्रममै छौँ होइन।
सङ्घीय सरकार अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको 40 लाख र कालीगण्डकीको 10 लाख रुपैयाँको लागतमा स्रोत बगैँचा निर्माण गरिएको हो। पालिकाले 24 रोपनी जग्गा 15 वर्षका लागि भाडामा लिएर बगैँचा निर्माण गरेको छ।
समाजमा अनेक थरी मानिस छन्, तिनका अनेकौं व्यवहार छन्। असलै असल मात्र भएका भए यो संसार राम राज्य नै हुने थियो। राम राज्यमा न प्रशासन चाहिन्थ्यो न त जेल वा कारागार नै। समाजमा खराब प्रवृत्ति पनि छन् जसका कारण अनेकौं आपराधिक घटना हुन्छन्। यस्ता घटनाबाट पीडितलाई न्यायका लागि अदालत, प्रशासन, जेल, कारागार कानुन निर्माण गरिएका हुन्। तर पीडितलाई न्यायका लागि सहजीकरण गर्ने भरपर्दो संयन्त्र व्यवस्थापनका उपाय नहुँदा पीडित त थप पीडामा परिरहेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट।
हिंसापीडित महिला तथा बालबालिकाहरू कानुनी उपचारका लागि आउँदा न्याय निरूपण नहुँदासम्म सुरक्षित आवास आवश्यक पर्छ। यसका कारण उनीहरूले न्यायिक लडाईँ बीचैमा छाड्ने समस्या हुँदैन, तर त्यसका लागि आवश्यक महिला तथा बालबालिका राख्ने स्थायी एवं दीर्घकालीन संरक्षण गृह गुल्मीमा छैन। संरक्षण गृहको विकल्प जिल्ला स्तरीय सञ्जाल, प्रहरी प्रशासन वा अधिकारकर्मी कसैसँग नहुँदा पीडितले थप जोखिम मोल्नुपर्ने बाध्यता छ।
अब यो हिंसा पीडित चाहिँ नि महिला बालबालिकाहरूलाई चाहिँ नि यो आइसकेपछि यिनीहरूको उहाँहरूको चाहिँ नि के अरे अब शारीरिक र मानसिक चाहिँ नि सुरक्षाको लागि चाहिँ नि सेफ हाउस चाहिँ नि जिल्लामा हुनु आवश्यक छ। तर अहिले चाहिँ नि हाम्रो जिल्लामा त्यस्तो सेफ हाउस भनेर व्यवस्था भएको कहीँ चाहिँ नि छैन।
अमर कल्याण बहुद्देश्य महिला सहकारी संस्थाले 2073 सालदेखि महिला तथा बालबालिका सेवा केन्द्र सञ्चालन गरेको छ। वर्षमा 25 देखि 30 जनालाई संस्थाले सेवा दिएको छ। सीमित स्रोत र साधनका कारण केन्द्रले अहिलेसम्म अल्पकालीन आश्रय, न्यायिक प्रक्रियामा सहजीकरण र पुनर्स्थापनामा सहयोग गरिरहेको छ। तर अहिलेसम्म प्रदान गर्दै आएको सेवालाई निरन्तरता दिन पनि सहकारीलाई मुस्किल परेको छ। सेवा केन्द्रलाई आर्थिक सहयोग, संरचना र न्यायिक प्रशिक्षणको खाँचो छ।
स्पेसल हाम्रो यो सामुदायिक सेवा केन्द्रलाई अझै व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि सबैभन्दा ठुलो रूपमा हामीलाई आर्थिकको आवश्यकता परिरहेको छ र आर्थिक सम्बन्धित निकायबाट आर्थिकको हामीलाई सपोर्ट भयो भने व्यवस्थित ढङ्गले जिल्लाकै नमुना अर्थात् हाम्रो यो नेपालकै नमुना सामुदायिक सेवा केन्द्र सञ्चालन गर्ने थियो भन्ने हामीले अपेक्षा लिएका छौँ।
जिल्लाका सबै स्थानबाट हिंसामा परेका महिला तथा बालबालिका प्रहरी र अदालत खोज्दै सदरमुकाम आउँछन्। जिल्ला स्तरीय संरक्षण गृहको आवश्यकताका विषयमा ठूलै फोरमहरूमा बहस र भाषण पनि भएका छन्, तर काममा भने नेता र नेतृत्व भने वर्षौंदेखि चुकिरहेका छन्। सदरमुकामको स्थानीय सरकार पनि संरक्षण गृह सञ्चालनमा सकारात्मक नभएको होइन, तर आफूहरूको सीमित बजेटले मात्र नपुग्ने रेसुङ्गा नगरपालिकाको तर्क छ।
जिल्ला अथवा प्रदेशले समन्वय गरेको खण्डमा हामी नगरपालिकाले पनि के कस्तो किसिमको सहयोग गर्नु आवश्यकता छ, हामीले त्यसलाई सहयोग गर्न तयार छौँ। र अहिले हामीले नगरपालिकामा सामान्यतया जिल्लामा आएका कतिपय महिला दिदीबहिनीहरूलाई अमर कल्याण संस्थाले सहयोग गरेको छ।
संरक्षण गृह नहुँदा जिल्ला बाल सञ्जाल, जिल्ला प्रशासन, प्रहरी र विभिन्न अधिकार कर्मीहरूले हिंसा पीडितहरूको पक्षमा वकालत गर्न, जोखिमयुक्त क्षेत्रमा प्रयोग भएका बालबालिकाको उद्धार गर्न खासै चासो दिन छाडेका छन्। संरक्षण गृहको अभावमा पीडित महिला, बालबालिका र उनीहरूका साक्षी गाउँमा फर्किएर जाँदा आरोपित पक्षबाट पीडितमाथि धम्की र प्रलोभन आउने, पीडित र उनीहरूका साक्षीले बयान फेर्ने तथा कतिपय अवस्थामा मुद्दा नै छाडेर म्याद समाप्त गरिदिने जोखिम बढिरहेको छ। यो विषयमा जिल्लाका सरोकारवालाले बेलैमा सोच्नुपर्ने देखिन्छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष भूपेन्द्र श्रेष्ठ। उहाँसँग आज हामी कोरोना नियन्त्रणमा त्रिपुरा सुन्दरी गाउँपालिकाले गरेका काम, पालिकाको विकासमा कोरोनाले पारेको असर, पालिकाका विद्यालय सञ्चालनमा देखिएका चुनौतीका बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा।
हजुर, धन्यवाद छ यहाँलाई।
अध्यक्षज्यू, कोरोनाको कहरले सबैतिर र सबैलाई आक्रान्त पारिरहेको छ। हरेक जसो स्थानीय तहमा कोरोनाको जोखिम बढिरहेको छ। तपाईँको पालिकाले कोरोना नियन्त्रणका लागि के कस्ता कदम चालेको छ बताइदिनुहोस् न।
हाम्रो प्रत्येक वाडामा स्वास्थ्य चौकीहरू छन्। हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने, ब्यानरहरू टाँस्ने, पर्चा पम्पलेटिङ गर्ने हामीले सुरुमा गऱ्यौँ र कोरोना कोषको पनि हामीले चाहिँ निर्माण गऱ्यौँ अघिल्लो चरणमै। र अहिले पनि अन्तिम चरणतिर आइराख्दाखेरि अहिले चाहिँ हाम्रो गाउँपालिका अलिकति अरनिको हाइवेभन्दा माथि अथवा पहाडभित्र पर्ने हुँदा कोभिडको त्यस्तो खालको खासै जोखिमको अवस्था नभइरहेको अवस्था छ। हामीले स्कुल पनि दसैँको ठिक अगाडिबाट सञ्चालन गऱ्यौँ र अहिले पनि नियमित रूपमा हामीले कोरोना भाइरसका निमित्त के के गर्दाखेरि चाहिँ हुन्छ, एउटा कार्यविधि बनाएर स्कुल पनि सञ्चालन गरिराखेको अवस्था हो। दसैँ अघि पनि र अहिले पनि हाम्रो स्कुल निरन्तर सञ्चालन भइराखेको छ। हजुर,
अध्यक्षज्यू, कतिपय पालिकाहरूमा त यो कोभिडको बावजुद पनि धेरै विकास निर्माणका कामहरू भइरहेका छन्। तपाईँको पालिकामा चाहिँ विकास निर्माणको काममा कोरोनाले असर पार्यो कि पारेन, के के भएका छन् भनिदिनुहोस् न।
हाम्रा विकास निर्माणका सबै प्रक्रियाहरू सुचारू भइरहेको अवस्था हो। अघिल्लो वर्षको खास गरी आर्थिक वर्षको अन्तिममा असारको मसान्ततिर आइसक्दाखेरि हामीले लगभग 90-94% कामहरू सम्पन्न गरिसकेको अवस्था थियो। हामीलाई खासै लकडाउनले ठुलो असर पारेको अवस्था भने होइन। हजुर, विकास निर्माण
अध्यक्षज्यू, यो कोरोनाभन्दा अलिकति फरक क्वेसन सोध्न मन लाग्यो। जस्तै म एउटा पालिकावासी भएर पालिकाभित्र केही गर्न चाहन्छु, केही काम गर्न चाहन्छु, कृषिमा लगानी गर्न चाहन्छु भन्ने मान्छेलाई तपाईँहरूले त्यस्तो केही स्किम ल्याउनु भएको छ, केही दिनुभएको छ?
हामीले पालिकाभित्र हामी चाहिँ उद्योग गर्छौँ अथवा हामी चाहिँ कृषि पशुपालन व्यवसाय गर्छौँ भन्ने त्यस्तो फर्म सञ्चालन गर्ने साथीहरूलाई, युवाहरूलाई हामीले खास गरी म्याचिङ फन्डमा साझेदारीमा अनुदानको व्यवस्था गर्ने कार्यक्रम छ। हामीले त्यस्तो ठुलो त राखेका छैनौँ। गाउँपालिकाको आफ्नो गच्छेले भ्याएसम्म उहाँहरूको प्रपोजल हेरेर, उहाँहरूको अघिल्लो वर्षको कार्यक्रम हेरेर खास गरी भैँसी पाल्नेलाई अनुदान, त्यसै गरी गाई पाल्नेलाई अनुदान, बाख्रा पाल्नेलाई अनुदान यसो गरेका छौँ भने कतै तरकारी खेती, कतै फलफुल खेती को हामीले तयारी गरेका छौँ। र खास गरी हाम्रो गाउँपालिकाभित्र दुई चारवटा उद्योगहरू पनि छन्। जडीबुटी उत्पादन गर्ने देखि लिएर साबुन उत्पादन गर्नेदेखि लिएर त्यसै गरी उनीबाट बन्ने चाहिँ अब कपडा उद्योगदेखि लिएर त्यस्तो पनि छ र हामीले उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम पनि राखेका छौँ। र अहिले पछिल्लो चरणमा खास गरी सङ्घीय सरकारबाट प्रधानमन्त्री आधुनिक कृषि परियोजनाको कार्यक्रम पनि हामीमा परेको छ र यसबाट पनि हामीले कृषिमा खास गरी आलु पकेट क्षेत्र बनाउने योजनादेखि लिएर तरकारी पकेट क्षेत्रको योजनादेखि लिएर बाख्राको पनि पकेट क्षेत्रको चाहिँ तयारी हामीले गरिराखेका छौँ।
अध्यक्षज्यू, अन्तमा भनिदिनुहोस् न, यो पालिकावासीले 5वटा गर्व गर्न लायक तपाईँले गर्नुभएका काम चाहिँ के के छन्, छोटोमा भनिदिनुहोस् न।
अब हामीले 5वटा गर्व गर्न लायक कार्यक्रम त हामीले वास्तवमा शिक्षामै गऱ्यौँ। शिक्षामा हामीले खास गरी दक्ष जनशक्ति निर्माणको निमित्त स्थानीय तहले स्कुललाई जिम्मा लिइसकेपछि स्कुललाई व्यवस्थित गर्नको निमित्त हामीले खास गरी परीक्षा प्रणालीमा, मूल्याङ्कन प्रणालीमा सुधार गरेर अगाडि बढ्दाखेरि उहाँहरूको चाहिँ खास गरी पढाइमा निकै नै उन्नति भएको हामीले देख्यौँ। र अर्को कुरा स्वास्थ्यको क्षेत्रमा हामीले अहिले पछिल्लो चरणमा चाहिँ खास गरी ल्याबको स्थापना गरेर जनतालाई खास गरी धेरै चाहिँ उपचार गर्नको निमित्त रगत जाँच गरेर विभिन्न किसिमका युरिक एसिडदेखि लिएर मृगौलादेखि लिएर सबैको चाहिँ रिफर गर्ने त्यस्तो खालको ल्याबको प्रयोगशालाको पनि हामीले स्थापना गरेका छौँ। यो दुईटा कुरा भयो। त्यसै गरी भौतिक निर्माणको क्षेत्रमा हामीले यहाँ चाहिँ थामीहरूको चाहिँ बसोबास बढी भएको गाउँपालिका पर्छ। यहाँ चाहिँ हामीले थामी सङ्ग्रहालय निर्माण गरेका छौँ। गाउँपालिका भवनको काम हामीले सुरुवात गरिरहेका छौँ। र त्यसै गरी अर्को चाहिँ अरनीको हाइवेबाट गाउँपालिका केन्द्र पिस्करमा आउनको निमित्त अहिले सडक चाहिँ पिच कार्यक्रम सम्झौता भएर धमाधम हुँदैछ। अहिले कृषि र पशुको क्षेत्रमा प्रत्येक वार्डमा हामीले अनिवार्य रूपमा कार्यक्रम पारेका छौँ, जहाँ किसानहरू धेरै लाभान्वित हुन सक्ने हामीले अनुमान गरेका छौँ। यिनै 4-5वटा कार्यहरू चाहिँ हाम्रो अत्यन्तै महत्त्वपूर्ण छ। र यस बाहेक पनि हाम्रो चाहिँ बुद्ध पार्क भन्ने एउटा चाहिँ नयाँ पर्यटकीय गन्तव्यको रूपमा हामीले यहाँ निर्माण गरेका छौँ गाउँपालिकामा।
हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। इतिहास बन्दै भक्तपुरका ढुङ्गेधारा पुगेन संरक्षणमा सरकारवालाको ध्यान। भएकै धाराको उचित संरक्षण नहुँदा खानेपानीको सधैँ हाहाकार। सप्तरीको बनेनिया चपेना सडक स्तरोन्नतिमा चरम लापरवाही, इस्टिमेट अनुसार भएन काम। जनप्रतिनिधि र स्थानीयको माग सुनेन निर्माण व्यवसायी र सरोकारवालाले। बुटवल उपमहानगरपालिकाको धान धितो कार्यक्रम प्रभावकारी बन्दै उत्पादित धान सहकारीले बेचिदिने।
उत्पादन बढाउन ऋण पनि दिन थालेपछि किसान दङ्ग। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले बनायो ड्रागन फ्रुट उत्पादनको विशेष योजना। बिरुवा वितरण गर्न स्रोत बगैँचा विकास गरिँदै बगैँचाबाट आगामी वर्ष 10,000 बिरुवा उत्पादन हुने। ताप्लेजुङका विद्यालय धमाधम खुल्दै स्वास्थ्य सावधानी अपनाउँदै र सामाजिक दूरी राख्दै भौतिक रूपमै पठन पाठन सुरु। अभिभावकलाई पनि कोरोना सचेतता प्रदान। र शान्त, सुरक्षित र समृद्ध डडेलधुरा बनाउने अभियानमा जुट्दै डडेलधुरावासी। अपराध, विकृति र विसङ्गति निराकरणका लागि चालियो अभियान।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना कहरले विश्व नै थलिएको 8 महिना बितिसकेको छ। सामाजिक, आर्थिक, शैक्षिक, व्यावसायिक लगायत हरेक जसो क्षेत्र यसबाट अत्यन्त प्रभावित छन्। शिक्षा क्षेत्रमा परेको प्रभावले विद्यार्थीको यो वर्षको शैक्षिक सत्र नराम्ररी प्रभावित बनेको छ। अब भने केही शिक्षालयहरूले उचित सावधानी अपनाउँदै पठन पाठन सुरु गरेका छन्। सुदूर पूर्वको ताप्लेजुङका विद्यालयले पनि धमाधम पढाउन थालेका छन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट।
अवस्था पहिचान गरी विद्यालय सञ्चालन गर्ने जिम्मेवारी पाएका पालिकाहरूले शर्तसहित विद्यालय सञ्चालनको पहल लिएपछि ताप्लेजुङका विभिन्न पालिकाहरूमा विद्यालय धमाधम खोल्न थालेका छन्। मेरिङदेन गाउँपालिका 5 थुकीमामा रहेको सुर्के मावि 7 मङ्सिरदेखि खुल्यो। गाउँ शिक्षा समितिको निर्णय र स्थानीय अभिभावकको भेलाबाट सुरक्षित ढङ्गले विद्यालय सञ्चालन गरिएको हो। विद्यालय आफैले प्रत्येक विद्यार्थीलाई मास्क अनिवार्य गराएका छन्। पहिलो घन्टीका शिक्षकले प्रत्येक कोठामा आफै सेनिटाइजर लिएर आउँछन्। विद्यार्थीलाई विद्यालयले सामाजिक दूरी कायम गर्ने तरिकाबारे पनि जानकारी गराएको छ।
स्कुल लागेदेखि सधैँ स्कुलमा मास्क लगाउने, बाहिर पिसाब जाँदा एक एकजना मात्रै जाने।
शैक्षिक सत्र खेर जान नदिने सरकारी योजना अनुसार ताप्लेजुङका विद्यालयमा सबै किसिमका सुरक्षा मापदण्ड अपनाएर पठन पाठन सञ्चालन गरिएको हो। शिक्षकले विद्यालय मात्र होइन, घर परिवार पनि सुरक्षित राख्ने तरिकाबारे विद्यार्थीमाझ अभिभावकलाई पनि सचेत पार्दै आएका छन्।
हामीले लामो समय पश्चात राष्ट्रको यस्तो स्थिति भए तापनि अब विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने हामीले सरसल्लाह गऱ्यौँ। यहाँ मापदण्डको सवालमा अब विद्यालयमा विद्यार्थीहरूलाई मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग हामीले विद्यालयमै उपलब्ध गराएका छौँ। अब क्लास टिचरलाई विद्यालयमा क्लासमा पसिसके पछाडि त्यसको युज गरेर सेनिटाइजरको प्रयोग गरेर हामी गर्छौँ।
करिब 250 विद्यार्थी भएको विद्यालयले प्रार्थना पनि गराएको छैन। 9वटा स्थानीय तह रहेको ताप्लेजुङमा अहिलेसम्म मेरिङदेन गाउँपालिका, फुङलिङ नगरपालिका, सिदिङबा गाउँपालिका र आठराई त्रिवेणी गाउँपालिकाले संस्थागत रूपमै विद्यालय सञ्चालन गरेका छन्।
एकैपटक यहाँ चाहिँ सरहरू अलिक छिटै आउने, कक्षामा हुलाइहाल्ने होइन, भित्र पस्न लाउने, अनि त्यहाँ चाहिँ सबैले पहिले चाहिँ सेनिटाइजर लगाएर अनि मास्क हिजोदेखि नै हामीले वितरण गरेका छौँ होइन। कतिपय विद्यार्थीहरूले चाहिँ हराएर जस्तै इसिडीमा चाहिँ मास्क दिँदाखेरि पनि उनीहरूको जस्तै यहाँ चाहिँ यो मास्कले चाहिँ इसिडीलाई नहुँदो रहेछ, त्यस्तो खालको सानो पनि ल्याउनु पर्ने देखियो।
अनि प्रत्येकले मास्क लगाएर हामीले चाहिँ त्यसरी सञ्चालन गरेका छौँ।
अन्य स्थानीय तहमा पनि विद्यालय सञ्चालनका लागि प्रक्रिया आरम्भ गर्ने तयारी भइरहेको सम्बन्धित पालिकाका शिक्षा शाखाहरूले जनाएका छन्। व्यक्तिगत स्वास्थ्य सुरक्षाको उपाय अवलम्बन गरेर पढाइ सुरु गर्ने र विद्यार्थी मार्फत घर परिवारमा समेत स्वास्थ्य सुरक्षाको उपाय पुग्ने गरी शिक्षकले भूमिका खेले कोरोना विरुद्धको लडाईँमा शैक्षिक क्षेत्रको भूमिका बलियो हुने देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
गुल्मीको इस्मा गाउँपालिकाको हुलमा लु 1 ज 1116 नम्बरको जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 2 जना घाइते। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचार हुँदै। काठमाडौं महानगरपालिकाका विद्यालय तत्काल नखोल्ने। उपत्यकामा कोरोना संक्रमण कम भएपछि स्वास्थ्य विज्ञको सल्लाहमा कार्यढाँचा तयार गरी मात्र महानगरले विद्यालय सञ्चालन गर्ने। महोत्तरीको मनरासी स्वा नगरपालिका 1मा बिहिबार राति विनोद मण्डलको कुटाईबाट गम्भीर घाइते भएका खेलवान मण्डलको उपचारको क्रममा मृत्यु। कुटपिट गर्ने मण्डल प्रहरीको नियन्त्रणमा। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सिन्धुपाल्चोक जिल्लामा जोखिमयुक्त बस्तीहरूको भौगर्भिक अध्ययन जुगल गाउँपालिकाबाट सुरु। पहिरोग्रस्त क्षेत्रको पनि क्रमशः अध्ययन हुने। रूपन्देहीको तिलोतमा नगरपालिकामा 15 शैय्याको अस्पताल शिलान्यास। 14 कट्ठा क्षेत्रफलमा 18 करोडको लागतमा अस्पताल निर्माण हुने। उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार र खोटाङको खोटेहाङ गाउँपालिका 9 लिच्की राम्चेको सिमाना सुनकोशी नदीमा बेली ब्रिज जडान गर्ने काम सुरु। आवत जावतमा सहज हुने। म्याग्दीको बेनी नगरपालिकाका विद्यालय आउँदो आइतबारदेखि नियमित रूपमा खुल्ने। सरकारले जारी गरेको जनस्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड विद्यालय र विद्यार्थीले पालना गर्नुपर्ने। प्रदेश 1 सरकारले मोरङको बुढीगङ्गा गाउँपालिका 4मा स्थापना गरेको मनमोहन प्राविधिक विश्वविद्यालयको पारामेडिकल भवन शिलान्यास। भवन 12 करोड 31 लाख रुपैयाँको लागतमा निर्माण गरिने। चितवनको माडी नगरपालिकामा सशस्त्र प्रहरीको छैटौं बोर्डर आउटपोस्ट स्थापना। अब सीमा सुरक्षा गर्न सशस्त्र प्रहरीलाई सहज हुने। दिक्तेल रूपाकोट मजुवागुडी नगरपालिका 14 भुइपा स्थित रामचेका 52 घरमा खानेपानीको धारा जडान। घर घरमा धारा जडान भएपछि उपभोक्ता हर्षित। नवलपरासी पश्चिमको बर्दाघाट नगरपालिकाको चिसापानी अस्पतालमा शिशु स्वास्थ्य सेवा सुरु। नगर प्रमुख धीरज शर्मा बस्यालले गरे क्लिनिकको उद्घाटन। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र स्थापना गर्यो। मिलन केन्द्र स्थापना भएपछि बाआमा दङ्ग। झापाको अर्जुनधारा नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा आँखा र कानको उपचार सुरु। रकम अभावमा उपचारबाट वञ्चित गरिब तथा असहाय नगरवासीले उपचार निशुल्क पाउने। बागलुङ नगरपालिका 4 का वडाध्यक्ष ध्रुवबहादुर केसीसहित 5 जना विरुद्ध कृत्य नागरिकता सिफारिस दिएको भन्दै जिल्ला अदालत बागलुङले पक्राउ पुर्जी जारी गर्यो। तत्कालीन वडा 4 का वडा सचिव प्रेमबहादुर खड्कासहित 2 जना पक्राउ। उदयपुरको बेलका नगरपालिकाद्वारा 90 जना छात्रालाई निशुल्क साइकल वितरण। विद्यालयभन्दा टाढा घर भएका छात्राहरूलाई पठन पाठन गर्न सहज। स्वास्थ्य कर्मीमा कोरोना देखिएपछि बाजुराको बुढीगङ्गा नगरपालिकाका स्वास्थ्य संस्था सिल, उपचार सेवा ठप्प। सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाले सुरु गर्यो जनतासँग मेयर कार्यक्रम। मेयर अमान सिंह तामाङ गाउँ बस्तीमा पुग्दा जनताले राखे विभिन्न माग। जाजरकोटको छेडागाड नगरपालिकामा 15 शैय्याको कोभिड अस्थायी अस्पताल सञ्चालनमा। अब कोरोना संक्रमित उपचारका लागि अन्यत्र जानु नपर्ने। आधुनिक कृषि यन्त्र उपकरण भित्र्याउँदै पाल्पाको रामपुर नगरपालिका पहिलो पटक उपकरणबाट किसानले खेतबारीमा आलु लगाउन सुरु गरे। र सिन्धुलीको कमलामाई नगरपालिकाको आयोजनामा घर नक्सा पास तथा निर्माण कार्य सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर।
इतिहास बन्दै भक्तपुरका ढुङ्गेधारा पुगेन संरक्षणमा सरकारवालाको ध्यान। भएकै धाराको उचित संरक्षण नहुँदा खानेपानीको सधैँ हाहाकार। सप्तरीको बनेनिया चपेना सडक स्तरोन्नतिमा चरम लापरवाही, इस्टिमेट अनुसार भएन काम। जनप्रतिनिधि र स्थानीयको माग सुनेन निर्माण व्यवसायी र सरोकारवालाले। बुटवल उपमहानगरपालिकाको धान धितो कार्यक्रम प्रभावकारी बन्दै उत्पादित धान सहकारीले बेचिदिने, उत्पादन बढाउन ऋण पनि दिन थालेपछि।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कृषि प्रधान देशका कृषकले नै कृषिका मल, बिउ, आवश्यक उपकरण पाउँदैनन्। महिनौको मेहनतले फलाएका फसलको उचित बजार पाउँदैनन्। उत्पादन कुहिएर सडिएर खेर जान्छ। यस्तो दुर्भाग्यपूर्ण अवस्था आउनु कृषकको निम्ति कति दुःखदायी होला। यो विषयमा रूपन्देहीको बुटवल उपमहानगरपालिका निकै सचेत देखिएको छ र त सुरु गरेको छ धान धितो कार्यक्रम। त्यति मात्र कहाँ हो र, कृषकको धान पनि सहकारीले नै बेचिदिएपछि कृषक भएनन् त मक्ख। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
ऋण धन गरेर लगाएको बाली स्याहार्दा पनि लगानी नउठ्ने अवस्थाका कारण पीडित किसानलाई बुटोल उपमहानगरपालिकाले सहकारी संस्थाहरूसँग सम्झौता गरेर सुरु गरेको धान धितो कार्यक्रम किसानमाझ लोकप्रिय बन्दै गएको छ। उत्पादित धान सहकारीलाई सुम्पिएर महँगिएका बेला बेद्दा भाउ पनि पाइने र उत्पादन बढाउन ऋण लिन समेत सहज भएपछि ऋणको त्रासमा रहेका किसानका दुःख टरेका छन्। सहकारी संस्थामा धान बाली धितो राखी ऋण दिन सिमरिक कृषि सहकारी संस्था र उपमहानगरपालिकाबीच गत वर्ष सम्झौता भएको थियो। कार्यक्रमबाट पहिलो चरणमा 200 भन्दा बढी किसानले प्रत्यक्ष फाइदा लिएका छन्। बजार मूल्य राम्रो भएका बेला सहकारी संस्थाले कृषकका सबै धान बिक्री वा कुटानी गरी साबा ब्याज र सेवा शुल्क असुल गरेर बाँकी रकम किसानलाई उपलब्ध गराउने गरी यो नयाँ कार्यक्रम सुरु भएको हो। अहिले सेमेलारका दुबौली, पोखराबारी, मोतीपुर, सौराहा, सौरहिया, विनायकपुर लगायत टोलका किसानले न्यूनतम 4 देखि 300 क्विन्टलसम्म धान धितो राखेर ऋण लिइरहेका छन्।
अनुदान, बिउ उत्पादनमा अनुदान, गहुँको बिउ उत्पादनमा अनुदान, धानको बिउ उत्पादनमा अनुदान, बाख्रा पालन, च्याउ उत्पादन, मौरी उत्पादन, मह उत्पादन लगायतका र तरकारी खेती बुटवल उपमहानगरपालिकाले विभिन्न शीर्षकमा अनुदान, माग बमोजिमको अनुदान प्रदान गर्दै आएको छ।
किसानले आफ्नै र अरूको खेतीयोग्य जमिन लिजमा लिएर धान खेती गर्दै आएका छन्। धान उत्पादन गरेर जीविकोपार्जन गर्दै आएका धेरै किसानलाई यो कार्यक्रमले आर्थिक रूपमा समेत सबल बनाउने देखिएको छ।
कृषि प्रयोजनका लागि भनौँ, विभिन्न किसिमका औजारहरू, ट्र्याक्टर, अब थ्रेसर अनि सिड ड्रिल, गहुँ छर्ने, मकै छर्ने मेसिनहरू उपलब्ध 50% अनुदानमा उपलब्ध गराइएको छ।
विगतमा सञ्चालित धान बाली धितो राखेर ऋण दिने कार्यक्रमलाई विस्तार गर्दै बुटोल उपमहानगरले यो वर्ष गहुँमा समेत यो कार्यक्रम विस्तार गरेको छ। धान बालीमा 450 मेट्रिक टन र गहुँ बालीमा 275 मेट्रिक टन बाली धितो राखी ऋण दिन सिमरिक कृषि सहकारीसँग सम्झौता भएको छ।
धानमा प्रति क्विन्टल 50को दरले गत साल अनुदान बुटवल उपमहानगरपालिकाबाट प्राप्त गरेका थियौँ र पकेटको कार्यक्रमहरूमा यो चालु पुँजी र थिर पुँजी भन्ने हुन्छ, दुईटैमा 50-50% अनुदान गत साल त्यसरी पाएको भने अब यो सालको पनि कार्यक्रम अब त्यही अनुसार छ।
अनुदान रकमले संस्थाले माग गरे अनुसार भण्डारण गरेको बाली व्यवस्थापन गर्छ। यो अनुदान अन्तर्गत प्रति घर 47,000 रुपैयाँसम्म अनुदान बुटोल उपमहानगरले दिएको छ।
धान पकेट क्षेत्रलाई ध्यान दिएर गत सालदेखि त्यसलाई बुटवल नगरपालिकाको 50% अनुदानमा काम गरिरहेका छौँ र खाद्यान्नको गोदामलाई पनि हामी सँगसँगै लगेका छौँ भने हालमा बिउ बिजन उत्पादनको लागि पनि धानको उत्पादनलाई पनि बढावा गर्दै सँगसँगै अहिले प्रेजेन्टमा कृषिको 50% अनुदानमा त्यो कार्यक्रम अगाडि बढेका छौँ।
बुटोल उपमहानगरले कृषकलाई अनुदान समेत दिएको छ। बुटोललाई कृषिमा आत्मनिर्भर गराउन सके यहाँका स्थानीयले खाद्यान्न र फलफुलमा अन्यत्र भर पर्नुपर्ने बाध्यता अन्त्य हुने थियो। साथै स्थानीयको आर्थिक स्तरमा पनि सुधार हुने थियो।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। इतिहास बन्दै भक्तपुरका ढुङ्गेधारा पुगेन संरक्षणमा सरकारवालाको ध्यान। भएकै धाराको उचित संरक्षण नहुँदा खानेपानीको सधैँ हाहाकार। सप्तरीको बनेनिया चपेना सडक स्तरोन्नतिमा चरम लापरवाही, इस्टिमेट अनुसार भएन काम। जनप्रतिनिधि र स्थानीयको माग सुनेन निर्माण व्यवसायी र सरोकारवालाले। बुटवल उपमहानगरपालिकाको धान धितो कार्यक्रम प्रभावकारी बन्दै उत्पादित धान सहकारीले बेचिदिने, उत्पादन बढाउन ऋण पनि दिन थालेपछि किसान दङ्ग। स्याङ्जाको काली गण्डकी गाउँपालिकाले बनायो ड्रागन फ्रुट उत्पादनको विशेष योजना। बिरुवा वितरण गर्न स्रोत बगैँचा विकास गरिँदै बगैँचाबाट आगामी वर्ष 10,000 बिरुवा उत्पादन हुने। ताप्लेजुङका विद्यालय धमाधम खुल्दै स्वास्थ्य सावधानी अपनाउँदै र सामाजिक दूरी राख्दै भौतिक रूपमै पठन पाठन सुरु। अभिभावकलाई पनि कोरोना सचेतता प्रदान। र शान्त, सुरक्षित र समृद्ध डडेलधुरा बनाउने अभियानमा जुट्दै डडेलधुरावासी। अपराध, विकृति र विसङ्गति निराकरणका लागि चालियो अभियान। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एक मात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।